Hello everyone, welcome back to my channel. हजुरहरूलाई एकदम मेरो पेजमा, मेरो च्यानलमा एकदम स्वागत छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै ठिकै हुनुहुन्छ र म पनि ठिकै छु। र आज चाहिँ म तपाईँहरूको लागि यहाँ थुक्पा देख्नुहुँदैछ है, थुक्पाको भिडियो लिएर आएको छु। हेलो साथीहरू, आज चाहिँ मेरो ससुरा बाबालाई फेरि थुक्पा खाने मन भएछ होइन। अनि चाहिँ मैले आजको चाहिँ बाबाको लागि थुक्पा रेडी गरेको छु। यहाँ हेर्नुहोस्, थुक्पा देख्नुहुँदै होला, दुई कलरको है, एउटा सेतो एउटा येल्लो। यो चाहिँ तल दोकानमा अलिक कम्ती रहेछ, अनि एउटा मेरोमा यहाँ आधी थियो र त्यही मिक्स गरेर यस्तो कलर भइरहेको छ। र यहाँ चाहिँ आलुको रसको लागि रेडी हुँदैछ। सादा बनाइदिनुपर्छ अनि सादा खानुपर्छ हामी पनि हो। अनि चाहिँ अब पाक्दैछ, अहिले तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला मेरो भिडियो। यहाँ चाहिँ मेरो रसको लागि, थुक्पाको रसको लागि रेडी हुँदैछ। हजुरहरूले मेरो कराई हेरेर खिसी नगरिदिनु होला, यो कराई चाहिँ पहिल्यैदेखिकै यस्तै रहेछ अनि मैले यतिकै चलाइरहेको छु, धुँदा पनि जाँदैन। र मलाई धेरैले कमेन्ट पनि गरिसक्नु भएको छ अस्ति एउटा दुईवटा भिडियोमा है, कराई चाहिँ के हो त्यस्तो कालो भनेर भन्नुहुन्छ। कराईपट्टि ध्यान नदिनुहोस्, आलुपट्टि ध्यान दिनुहोस् भन्नु जस्तो भएछ। बाबालाई चाहिँ पुरा गरम भएछ कि, गरम सहनु नसकेर यहाँ हेर्नुहोस् ल के गर्दा न। यस्तो डरलाग्दो गरम भयो भने त यस्तो डरलाग्दो थुक्पा पकाउँदा पकाउँदा यस्तो डरलाग्दो पसिना हेर्नु त मेरो अनुहारमा। आज मैले केही मुख धोएर त्यतिकै बिहान पूजा गरेर टिका लगाएको पनि पसिना पुछेर सबै गइसक्यो। यस्तो डरलाग्दो गरम भइसक्यो। थुक्पा पाक्यो तर बाबाले अहिले खानुहुन्न अरे, एकछिनबाट खान्छु भन्नुभएर चाहिँ एकछिन फ्यान लगाएर बसेको यहाँनिर यतापट्टि रुममा। भइसक्यो। यहाँ हेर्नु फेरि रातो भएको तातेर गरमले यहाँनिर चुल्हामा बस्दा कति डरलाग्दो गरम छ। आम्बो, यहाँको गरम देखाइदिन्छु ल तपाईँहरूलाई। कस्तो डरलाग्दो गरम छ कि यहाँ। घाम चाहिँ टिल टिल टन टन। लु बाबाको थुक्पा चाहिँ रेडी भयो। अब बाबालाई म लगिदिने हो।
बेसी हुन्छ।
कति पनि थिएन, यो पेला सानो छ, खानु नि अब यति के को बेसी हुन्छ।
पर्दैन। पर्दैन।
राख्नु अब त्यो उयो गरिसक्यो, हालिसक्यो। होस्, उयो अहिले उयसमा उयो गर्दैन। सस हालिदिउँ।
सस हालिदिउँ।
ए यति निकाल्नु भयो। यो सोया सस हो, यो चाहिँ अमिलो अमिलो हुन्छ हो। यो चाहिँ सस कुन हालेर खानु कम्ती कम्ती, बेसी नहाल्नु नि फेरि। हालिदिउँ यो अलिकति अमिलो अमिलो।
अलिकति हालिदिउँ।
लु अब मजाले मस्नु। अचार पनि छ, पिरो खानुहुन्छ?
ठिकै छ।
नुन लागेछ?
लागेको छ। पिरो ठिकै मजा रहेछ।
रस हाल्यो मैले। ओ।
बरु रस अलिकति हालिदिनु।
लु हजुरहरू, बाबाले चाहिँ थुक्पाको मजा लिनुहुँदैछ र तपाईँहरूले चाहिँ मजा लिनुभयो कि भएन तल कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। बाई बाई, आजको लागि यति नै। टाटा, thank you for watching, thank you.